हालेलुया। सम्पूर्ण मण्डली, आज जतिजनाहरू प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा जोडिनु भएको छ, देश विदेशबाट सबै मण्डली परिवारमा अगुवाईजनहरूमा म गंगा प्रसाद आचार्यको तर्फबाट जय मसीह। हालेलुया। म आज तपाईँहरूको बिचमा एउटा मेरो जीवनको गवाही भन्नु म लाग्यो। साँच्चै नै हाम्रो प्रभु कति भला। यस्तो सङ्घर्ष दुःख कष्टमा आज मैले यस्तो सङ्घर्ष दुःख कष्टमा प्रभुलाई पाउन पाएँ अनि प्रभुले मलाई आजको यो समयसम्म बचाएर राख्नु भएको छ। प्रभुलाई सबै महिमा। अनि तपाईँहरू भिडियो सुनिदिनु हुने परमेश्वरको छोराछोरीलाई आशिष आशिष तपाईँहरूलाई परमेश्वरले दिनुहुन्छ, मलाई विश्वास छ अनि मलाई अगुवाई भयो। आज प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा एउटा गवाही छोड्दैछु। विगत मेरो जिन्दगी विगत म उदयपुर रामपुर ठोक्सिलामा हुर्किएँ अनि जवानीपन अनि बम्बई पुनामा धेरै वर्ष चाइनिज फास्टफुडमा काम गरेँ, होटेल लाइनमा काम गरेँ, कुक चाइनिज फास्टफुडको एउटा कुक पनि भएँ अनि राम्रै सेलेरी राम्रै पैसा पनि कमाउँछु। अनि मलाई थाहा भएन, धेरै जिन्दगीमा दुःख कष्टहरू पीडा भयो अनि अहिले वचनलाई हेर्ने हो भने साँच्चै नै कहाँबाट कहाँ मलाई परम प्रभु परमेश्वरको वचनले पुर्याउनु भयो। आज म तपाईँलाई मेरो मनको कुराहरू सुनाउँदैछु। तपाईँहरू कति म सेवकाईमा कमजोरी हुनुहुन्छ भने तपाईँहरू कमजोरी नहुनुहोस्, प्रभुसँग जोडिनुहोस्। प्रभुले तपाईँहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ, किनकि उत्पत्ति 3:9 पनि भन्छ, परमेश्वरले मानिसलाई बोलाउनु भयो अनि एउटा आचार्य वंशमा आचार्य फ्यामिलीमा जन्म लिए हुर्के, एउटा आचार्य कास्टमा जन्म लिए हुर्के अनि त्यो दिनलाई सम्झिनै सक्दिनँ। अनि धेरै खाने पिउने संसार साथीभाइहरूसँग हिँड्ने, पढाइ अलिकति पढ्दा पढ्दै खालि घर छोडेर साथीभाइहरूको लोइलोमा भाग्ने, काठमाडौँ बाहिर बाहिर जाने अनि बम्बई पुनासम्म पुगेँ। अनि यस्तो दुःख कष्टहरू जीवनमा आइपरिरहेको थियो। अब खाने पिउने झगडा रिस घमण्ड एकदम सहन नसक्ने रिस, अनि म मर्छु भनेर मलाई त्यो माया नहुने रिस। अनि बम्बई पुनामा पनि धेरैजनाहरू हुनुहुन्छ, मेरो साथीहरू धेरैजना हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण धेरैजनाले यो भिडियो हेर्नु पनि हुन्छ, सुन्नु पनि होला। अनि मेरो साथीहरू अहिले नेताहरू पनि छ, राजनीतिमा नेताहरू गर्छ। मैले सबै कतिजनालाई मैले होटेल लाइनमा सिकाएँ, हुर्काएँ, उहाँहरू पनि अहिले नेता छ, कोही चितवनमा छ, मेरै भाइहरू। अब धेरैजनाहरू यसरी ठाउँ ठाउँमा काम गरिराख्नु भएको छ। तर म आज तपाईँहरूलाई यतिखेर यो भिडियोद्वारा म के भन्न चाहन्छु भने ध्यान दिएर सुनिदिनुहोस्, किनकि साँच्चै नै मान्छेको जिन्दगीमा एउटा सङ्घर्ष एउटा दौड हुँदो रहेछ। अनि त्यो दौड र त्यो सङ्घर्षमा लडाइँ गर्दै गर्दाखेरि म मर्नुपर्ने, संसारमा अहिलेसम्म नहुनुपर्ने व्यक्ति, मर्नुपर्ने, सकिनुपर्ने, नष्ट हुनुपर्ने व्यक्ति आज म बाँचेर परमप्रभुको महिमा गर्ने छोरो भएको छु। मलाई कसैले क्रिस्चियन बनाएको होइन, मलाई कसैले पनि यीशु ख्रीष्टमा आउनुहोस् राम्रो हुन्छ भनेर मलाई सुसमाचार सुनाएको होइन। एउटै कुरा, दुःख र कष्टमा यीशुको नाम एकजना व्यक्तिले, त्यो व्यक्ति पनि न विश्वासी हो न होइन, मलाई जहाँसम्म लाग्छ त्यो व्यक्ति विश्वासी होइन। तर यो दुःख कष्टमा दौडिँदै जाँदाखेरि यीशु मसीहले निको पार्नुहुन्छ अरे भन्ने सुनेर मैले बम्बई पुनामा साईबाबा सिँढी गइनँ कि हनुमान चालिसा पढिनँ कि दिनै पछि मन्दिर जाने, पूजापाठ गर्ने, पूजापाठ नगरिकन चाइनिसमा काम गर्नु नजाने, चाइनिसमा बिजनेस नगर्ने, मेरो चाइनिस फास्टफुड पनि खोलेँ, धेरै कामहरू धेरै गरेँ, तर के गर्नु कुनै कुराले साथ दिएन। अनि मैले अझै पनि धामी झाँक्री राखेर के भन्छ धामी बसेर राम्रो हुन्छ कि भनेर नेपाल फिर्के। नेपालमा आएपछि धरानमा अझै भोजपुरमा त्यो देवीमा अनि त्यहाँको धामीमा पूजा गर्नु जाँदाखेरि धरानमा मैले प्रभु यीशुलाई पाउन पाएँ। अनि मैले राम्रो मतलब एउटा केही दिनको लागि राम्रो हुन्छ भनेर मैले यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेँ। तर त्यो स्वीकारेको पनि थाहा छैन, यीशुमा ग्रहण गरेको पनि थाहा छैन, यीशुमा बत्तिसमा लिएको पनि थाहा छैन। यस्तो अनमोलमा म परमेश्वरलाई विश्वास गरेँ। आज बाइबल पक्रेँ, भोलिपल्ट गएर बत्तिसमा लिएँ। जबरजस्ती पास्टर बुवाहरूले नाइ भन्नुहुँदै थियो, मैले भने मरे मर्छु, बाँचे बाँच्छु यीशुमा। अनि म मूर्ख तरिकाले बत्तिसमा लिएँ। अनि परमेश्वरले मलाई साँच्चै नै प्रेम गर्नुभएको रहेछ। आज त्यो दिनलाई सम्झेर म कतिपय प्रभुलाई सम्झिन्छु, मेरो आँखामा आँसु आउँछ। अनि म तपाईँलाई भन्छु, कति आज तपाईँले प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा देश विदेशबाट हेर्नुभएको होला। अनि मेरो गवाईहरू एकदम नराम्रो तरिकाले एउटा जिन्दगी जिएर हिँडेको व्यक्ति, अनि मैले यस्तो हुन्छु भनेर कल्पना नगरेको व्यक्ति, अनि मेरो घर परिवारले कसैले पनि मलाई यस्तो बाटो नदेखाएको। अहिले पनि मेरो घर परिवारहरू कठोर पूजापाठमा छ। अनि त्यहाँदेखि मेरो घर परिवारले अहिले पनि एकदम पूजापाठमा ग्रस्त भएर डुबेको व्यक्ति छ। तर मलाई आज सबै यो संसारको धर्म कर्म पूजापाठबाट स्वर्गको एउटा परमेश्वर हुनुहुँदो रहेछ ईश्वर, उहाँको पुत्र यीशु ख्रीष्टले मलाई अलग गर्नुभयो। यसले गर्दाखेरि मैले हेर्नुहोस्, बम्बई पुनामा होटेलमा काम गर्थेँ, गाँजा रक्सी हमेसै चुरोट खैनी गुड्का सबै कुराको म एउटा भोगी व्यक्ति, ग्रस्त त्यो नसामा डुबेको व्यक्ति, भोगी व्यक्ति, ग्रस्त डुबेको व्यक्ति थिएँ। तब परमेश्वरले मलाई बचाउनु भयो। हालेलुया। अनि म आज परमेश्वरले यत्रो जिम्मेवारी दिनुभयो, यत्रो राम्रो एउटा जीवन दिनुभयो, नाम राखिदिनु भयो। अनि मलाई मेरो त्यो राम्रो ठोक्सिला काली खोला थियो, अहिले बेलाका 3 छ। अनि त्यो ठाउँमा त्यहाँ साथीभाइमा त्यहाँनिर खालि साथीभाइहरू तामाङ, राई, अरू अरू साथीभाइहरू धेरै। मैले त्यति छेत्री बाहुनहरूसँग सङ्गति गर्नुलाई अलिकति उचित नलाग्ने, अनि म अलिकति पैसा खर्च गर्नलाई, हिँड्न डुल्नलाई, खान पिउनलाई एकदम प्रशस्त खोल्ने। अहिले पनि धेरै साथीभाइ छन्। अनि म कहीँबाट जाँदाखेरि पनि मेरो अघि पछि धेरै साथीभाइ हुने। अनि हामी रामपुर बजारमा अनि 3-4 किलो, 5 किलो, 6 किलो सुँगुरको मासु, भैँसीको मासु, रक्सी पिएर अनि झगडा गरेर अनि त्यहाँदेखि एकदम अशान्ति अशान्ति अशान्तिमा जिउने मेरो जीवन। मेरो साथीहरू हुनुहुन्छ, अनि मैले सुसमाचार सुनाउन पाएको छु, मेरो साथीहरू हुनुहुन्छ। तर मैले त्यो दिनहरूलाई सम्झिन्छु। अनि साँच्चै नै परमेश्वरले मलाई यस्तो अन्धकार, घोर अन्धकारमा यशायाह 60:2 वचन भनेअनुसार यस्तो दुःख कष्टमा, यस्तो जेलिएका बेला, काहीँ काम नलाग्ने भएको बेला साँच्चै नै परमेश्वरले मलाई बोलाउनु भएको रहेछ। अनि म बाइबल पढ्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि प्रभुको वचन साँच्चै नै शक्ति र महान वचन रहेछ। आज साथीहरूले भिडियो हेर्नुहुन्छ, कसैले उल्टो कमेन्ट लेख्नुहुन्छ, म केही भन्दिनँ। उल्टो कमेन्ट लेख्ने साथीहरूलाई परमप्रभुले न्याय गर्नुहुन्छ। म त तपाईँलाई भन्छु, यो मेरो जीवन बाँच्ने खालकै थिएन, तर यो जीवनलाई बचाउने येशूले जसरी चलाउनुहुन्छ, मलाई मर्नु, मलाई कष्ट दुःखमा जानु डर लाग्दैन। म एकदम परिवारबाट टुरो, फ्यामिलीबाट एकदम मरिएर तुच्छ काम नलाग्ने व्यक्ति भएपछि परमप्रभुले मलाई बचाउनु भएको। जातमा, धर्ममा, छाछुतमा, संस्कारमा, रीतिरिवाजमा, जीवनसाथीमा सबैबाट पेलिएर परमप्रभुले मलाई बचाउनु भयो। आफन्तबाट अहिले मेरो परिवारमा केही कमी घटी छैन। अब त्यहाँबाट म कसरी एक्लो भएँ, कसरी मलाई आज प्रभुले बचाउनु भयो, मलाई र यीशुलाई मात्र थाहा छ। धेरै कष्टमा धेरै म मर्नुपर्ने मानिस बचाउनु भयो। अनि आज जुन तरिकाको सेवकाई मलाई दिनुभयो, तपाईँहरूले भिडियो हेरिराख्नु भएको होला, मलाई थाहा छ। अनि म तपाईँलाई भन्छु, मैले कसैको शिक्षा, ज्ञान, बुद्धि, कसैको सपोर्टमा सेवकाई गरेको छुइनँ। म सिर्फ घुँडा टेक्छु, उपास बस्छु र मेरो देश र मेरो जातिको लागि र मेरो मानिसहरूको लागि म रोइरहेको छु। मेरा मानिस जाति नेपालीहरू जहाँ जहाँ भए पनि प्रभुलाई बचाउनु भन्छु म। प्रभु त यिनीहरूलाई बचाउनु भन्छु। त्यही भएर आज तपाईँले युट्युबमा हेर्नुहुन्छ भने मैले भिडियो बनाएर लाउन सक्दिनँ, भ्याउँदिनँ, टाइम मिल्दैन। अझै भोलिदेखि त म सेवकाईमा हिँड्दैछु। भिडियो हेर्नुहुन्छ भने हरेक अन्य जातिहरूले जसले यीशुलाई पाएको छैनन् तिनीहरूले पनि यीशुलाई पाइरहेका छन्, फटाफट पाइरहेका छन्। काहीँ मण्डली चर्चहरू नजिक छ भने जाऊ भनेर म भनिरहेको छु। यसले गर्दाखेरि अनि मैले सेवकाईमा हिँड्दा पनि धेरै मानिसहरूलाई विश्वासी भइसकेको हुनुहुन्छ। तपाईँले युट्युबमा पनि हेर्नुहुन्छ, धेरै मानिसहरू प्रभुतिर फर्किनु भएको छ। अनि धेरै मानिसहरूलाई म मण्डलीमा बत्तिसमा दिन्छु अनि मण्डलीको पास्टरहरूको हातमा राखेर हिँड्छु। त्यसरी नेपाल, इन्डिया, इन्डियाको मिजोरामदेखि यता, नेपालको धनगढीदेखि यता सेवकाई पुगे। अहिले पनि कर्णालीसम्म, धनगढी अनि नेपालको विभिन्न ठाउँमा, इन्डियाको विभिन्न ठाउँमा परमप्रभु परमेश्वरले नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि बचाएर राख्नुभएको छ। यसले गर्दाखेरि मलाई के हुन्छ, म के खाउँ, के लाउँ अनि मलाई के हुन्छ भन्ने मैले कहिले चिन्ता लिन्न। मोतीको 6:33 भन्छ, पहिला तैँले धार्मिकतालाई खोजी गर। मैले त्यो परमेश्वरलाई खोजी गरेँ, परमेश्वरले मलाई पुर्याउनु भयो। परमेश्वरले मलाई दिनुहुन्छ। परमेश्वरले मलाई एकदम आनन्द र शान्ति र खुसीमा राख्नु भएको छ। त्यही भएर हेर्नुहोस्, जुन बेला एक दिन म यति नराम्रो गरी नराम्रो कुलतमा चाँड, रक्सी, चुरोट, खैनी, गाँजा, झगडा, मारामारी। अब तपाईँलाई भन्नु भने पूर्वदेखि पश्चिमसम्म मेरो साथीहरू छन्। यहाँदेखि मात्र नभएर यहीँनेरिदेखि म तपाईँलाई मसँग मिल्नुहोस्, म कति फटा मान्छे, मलाई प्रभुले कसरी बचाएर आज म कस्तो बोली भाषामा बदलिसकेँ। मेरो साथीहरू छन्, अहिले उहाँहरू पनि अहिले पनि हिन्दूमै हुनुहुन्छ, खाने पिउने नै हुनुहुन्छ। तर जुन बेला कतारमा होस्, जुन बेला बम्बई पुनामा होस्, उहाँहरूलाई म खाँदा पिउँदा, म हिन्दूमा हुँदा पनि धेरै हेल्प गर्थेँ। अनि उहाँहरूले त्यो गुण कहिले भुल्नु भएको छैन। तपाईँ यहीँ पनि त्यही भएर गुण नभुलेको कारणले अनि उहाँहरूले भन्नुहुन्छ, तपाईँले यीशु पाएर यस्तो राम्रो हुनुभएछ दाजु भन्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर असाध्यै भला हुनुहुन्छ। तपाईँलाई लाग्ला मानिसलाई पैसा कमाउनको लागि, डलर कमाउनको लागि धर्म बेचेको होइन। मलाई त कसैले भनेको होइन, कुनै डलर कुनै धर्म बेचेको होइन। म तपाईँलाई बाइबलबाट पनि तुरुप गर्न सक्छु अथवा तपाईँले युट्युबमा गएर हेर्नुहोस्, मैले धेरै छेत्री बाहुनहरूको बिचमा पनि सेवकाई गरेको छु। हरेक जातिहरूको बिचमा मैले हेर्नुहोस् युट्युबमा सेवकाई गरेको छु। धेरैमा धेरै जसले यीशुलाई जान्दैन बुझ्दैन उहाँहरूको बिचमा सेवकाई गर्दाखेरि उहाँहरू धेरै असाध्यै खुसी हुनुहुन्छ। किनकि परमेश्वरको वचनले चाहिँ हाम्रो हिन्दू ग्रन्थमा हरेक पुस्तकमा पनि छुएको रहेछ। हेर्नुहोस् है। अनि मैले प्रभुको वचनलाई धेरै मान्छु, किन भन्दाखेरि प्रार्थना गरेको उत्तर वचनद्वारा थाहा पाइहालिन्छ। त्यही भएर म धेरै उपास बसेर प्रार्थना गर्छु र सत्य परमेश्वर त्यो आकाश यो पृथ्वीलाई बनाउनु हुने सृष्टिकर्ता, हामीलाई मानिस जातिहरूलाई बनाउनु हुने तपाईँ को भनेर खोज्दाखेरि परमेश्वरले मलाई त्यसको उत्तर दिनुभयो। परमेश्वर भला हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले अझै पनि म भन्छु, म धेरै फटा म भन्न लजाउँदिनँ, मेरो बर्बाद छ, मेरो गवाईहरू बर्बाद छ, मेरो जिन्दगी बर्बाद भएर बाँचेको, मर्नुपर्ने मान्छे बाँचेको। रामपुरमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ, मेरो खानदानी त्यहीँ हुनुहुन्छ। मैले भन्न खोजेको कारण के हो भन्दाखेरि तपाईँले मलाई जहाँबाट बम्बई पुना जानुहुन्छ भने म तपाईँलाई ठेगाना दिन्छु, जानुहोस्। कति बदमास गरेर म त्यहाँनिर काम गर्थेँ, कस्तो बदमास थिएँ, त्यहाँ पनि दिन्छु तपाईँलाई। रामपुरमा जानुहोस्, कतारमा जानुहुन्छ भने अलगेट कम्पनीमा जानुहोस्, मेरो साथीहरू रहेछ अनि म कस्तो बवाल गर्थ्यौँ, कसरी झगडा गर्थ्यौँ। यसले गर्दाखेरि परमेश्वरले यो संसारको संस्कार रीतिरिवाज, संसारको धर्मकर्म छाछुतबाट, संसारको हेराइबाट मलाई अलग गर्नुभयो। अनि म अलग भएर एउटा चुनिएको व्यक्ति हो, निकालिएको व्यक्ति हो, अनि ख्रीष्टले बोलाएको व्यक्ति हो। त्यही भएर बाइबलले भन्छ परमेश्वरले मानिसलाई बोलाउनु भयो। उत्पत्ति 3:9 गएर पढ्नुहोस्। बोलाएर मात्र छोड्नु भएन, जनावरलाई मारेर कपडा लगाएर 21मा 3:21 हेर्नुहोस् त, कपडा लगाएर अनि राखे, कपडा लगाइदिनु भयो जनावरको छाला काटेर। अनि त्यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने, परमेश्वरले मलाई बोलाउनु भयो यीशु ख्रीष्टको नाउँमा, कलवरी क्रुसको वस्त्रले, कलवरी क्रुसको गहनाले, कलवरी क्रुसको शरीर, कलवरी क्रुसमा तडपेर रगत बगेको, चोट परेको, कोर्रा परेको शरीरले मलाई सिँगार्नु भयो, के भन्छ, पहिराइदिनु भयो, अनि मलाई चम्काउन थाल्नुभयो। अनि आज मेरो बोली, मेरो हेराइ, मेरो पाइला चम्किन थाल्यो अनि मलाई आशिष दिन थाल्नुभयो। त्यही भएर आज म कोहीसँग छुइनँ, तपाईँहरू मसँग जुटेर सेवकाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बताउन सक्छु, जो पनि ख्रीष्टलाई चिन्न सक्नुहुन्छ नजिकबाट, मसँग जुट्ने बित्तिकै प्रभु बोल्न थाल्नु भएको छ। बच्चाहरूसँग बोल्नुहुन्छ, वृद्धहरू जवानहरूसँग बोल्नुहुन्छ। अनि वचनले पनि भन्छ, तपाईँले बाइबलमा गएर प्रेरितमा हेर्नुहोस् भने अब अन्तिम दिनमा परमेश्वर यहोवाको आत्मा चाहिँ मण्डलीमा आउनेछ। अनि वचनले पनि भन्छ, जसलाई परमेश्वरले प्रिय छोरा छोरी भनेर बोलाउनु भएको छ, उहाँ परमेश्वरको नजरमा खास व्यक्ति हो। तपाईँले मोतीको 12मा पनि पढ्न सक्नुहुन्छ, प्रियको शब्द कस्तो हुन्छ त्यहाँ बुझ्नुहोस्, 18मा, 12:18। त्यसले गर्दाखेरि परमप्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। प्रभुको वचन जिउँदो छ अनि तपाईँ प्रभुको वचनबाट टाढा नहुनुहोस्। अभिषेकी जन अनि परमेश्वरले चलाएको सेवकहरूलाई, परमेश्वरले बोलाएर निकालेर अलग गरेको सेवकहरूलाई मिल्नुहोस्। तपाईँलाई पवित्र आत्माले धेरै कुरा सिकाउनुहुन्छ। तपाईँ कहिले बिग्रिनुहुन्न। तपाईँ आशिषमय परिवार बन्नुहुन्छ, आशिषमय फ्यामिली बन्नुहुन्छ। पुरा भिडियो हेरेर आशिष पाउनुहोस्। जय मसीह। म बिदा गर्छु तपाईँहरूको बिचबाट।